नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् अध्यादेशहरूलाई प्रतिस्थापन गर्ने विधेयकलाई रोक्न विपक्षी दलले संसद अवरोध गरेको प्रधानमन्त्री केपी शर्मा ओलीको आरोप। नचाहिएको विषयमा अत्तो थापेर विपक्षीबाट सदन अवरुद्ध गरिएको टिप्पणी। बेकारका कुरामा नलागी देशको विकासमा ध्यान केन्द्रित गर्नुपर्ने उल्लेख। आन्दोलनका नाममा के हुँदैछ भनेर आतंक सिर्जना गर्न खोजिएको भनाई। 10-15 हजार मान्छेका जुलुस सधैँ निस्कने भन्दै चैत्र 15 गते केही पनि नहुने स्पष्ट। संक्रमणकालीन न्यायसँग सम्बन्धित विषयलाई टुङ्गोमा पुर्याउने विषयमा प्रमुख तीन दलको प्रतिबद्धता। मानवाधिकार उल्लङ्घनका घटनाहरूको छानबिन मार्फत सत्य तथ्य उजागर गरी पीडितलाई न्याय दिलाउने जिकिर। आयोगले शान्ति सम्झौताका मर्मअनुसार सशस्त्र द्वन्द्वका क्रममा भएका मानवाधिकार उल्लङ्घनका विषयमा सत्य अनुसन्धान सुरु गरेर न्याय दिलाउने विश्वास व्यक्त। कुलमान प्रकरणमा प्रधानमन्त्रीको जवाब नआएसम्म सदन चल्न नदिने विपक्षी दलको अडान। कुलमान घिसिङको विषय अदालतमा गइसकेकाले सदन अवरुद्ध गर्न उचित नभएको सत्तापक्षीय सांसदहरूको धारणा। सरकारले गरेको हरेक निर्णयको जवाब प्रधानमन्त्रीले सदनमा आएर दिनुपर्ने नजिर बसाउन नहुने तर्क। संवैधानिक राजसंस्थाको पुनर्स्थापनाका लागि निरन्तर आन्दोलन गर्ने राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीद्वारा जानकारी। संयुक्त जनआन्दोलन समितिको कमान्डरको जिम्मेवारी दुर्गा प्रसाईलाई। हिजो गणतन्त्र खोजेका जनताले अहिले पुनः राजतन्त्र खोजेको भनाई। राजनीति भन्दा माथिको अभिभावकीय भूमिकामा संवैधानिक राजसंस्था आवश्यक रहेको धारणा। नेपालको अर्थ राजनीतिक गम्भीर संकटमा रहेको नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको टिप्पणी। प्रत्यक्ष निर्वाचित कार्यकारी भएमा सरकार स्थिर रहने, देशमा आर्थिक विकास संस्थागत हुने भनाई। भाडाका व्यक्ति ल्याएर सडकमा उतार्दैमा लामो त्याग तपस्या र बलिदानीबाट स्थापित संघीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था नढल्ने स्पष्टोक्ति। अन्तर्राष्ट्रिय समाचारमा अन्य देशबाट अमेरिका आयात हुने कार र कारका पाटपूर्जामा 25% आयात कर लगाउने राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणा। कर नीतिले अमेरिकामा रोजगारी र लगानीलाई प्रोत्साहन गर्ने र कार उद्योगका लागि ठूलो वृद्धि निम्त्याउने दावी। ट्रम्प प्रशासनको थप आयात करले विश्वव्यापी व्यापार युद्धलाई फराकिलो बनाउने खतरा बढाउने विश्लेषकहरूको भनाई। खेल समाचारमा प्रधानमन्त्री कप पुरुष एक दिवसीय क्रिकेट प्रतियोगितामा त्रिभुवन आर्मी क्लबले नेपाल पुलिस क्लबलाई हरायो। बिहिबार रूपन्देहीको एक्स्ट्रा टेक ओभलमा भएको खेलमा आर्मीद्वारा पुलिस 4 विकेटले पराजित। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। कुलमान प्रकरणमा प्रधानमन्त्रीले जवाफ नदिएसम्म संसद चल्न नदिने विपक्षीको अडान कायमै। सदन बैठक निरन्तर प्रभावित, नचाहिएको विषयमा अत्तो थापेर सदन अवरुद्ध गरिएको प्रधानमन्त्रीको तर्क। कुलमान प्रकरणमा प्रधानमन्त्रीको जवाफ माग गरेर संसद अवरुद्ध गर्न उचित नभएको कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माको भनाई। कुलमानलाई हटाइएको प्रति भने आफ्नो विमति रहेको लेख। संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन गम्भीरतापूर्वक लाग्ने तीन दलका शीर्ष नेताको प्रतिबद्धता। मानवाधिकार उल्लङ्घनका विषयमा सत्य अनुसन्धान सुरु गरेर न्याय दिलाउने जिकिर। अमेरिकामा आयात हुने कारमा 25% कर लगाउने राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणा। नयाँ कर नीति अप्रिल 2 बाट लागू हुने। र प्रधानमन्त्री कप पुरुष एक दिवसीय क्रिकेट प्रतियोगितामा पुलिस क्लबको अपराजित यात्रामा पूर्णविराम। त्रिभुवन आर्मी क्लबसँग 4 विकेटले पराजित। सरोकार प्राईम न्युज अब विस्तारमा। प्रतिनिधि सभाको बैठक सूचना टाँस गरी स्थगित गरिएको छ। बिहिबार बोलाइएको बैठक विशेष कारणवश निर्धारित समयमा बस्न नसक्ने भएकाले शुक्रबार बिहान 11 बजे बस्ने गरी स्थगित गरिएको संसद सचिवालयले जानकारी गरेको सूचनामा उल्लेख छ। यसअघि बिहिबार पनि 11 बजेका लागि बोलाइएको बैठक दिउँसो 2 बजेलाई सारिएको थियो। दिउँसो 2 बजे पनि बस्न नसकेपछि शुक्रबारका लागि बैठक सारिएको हो। सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट बर्खास्त गरेपछि विपक्षी दलहरूले सदन र सडकबाट विरोध जनाएका छन्। उनीहरूले घिसिङलाई बर्खास्त गर्नुपर्ने सरकारको निर्णयमा प्रधानमन्त्री केपी शर्मा ओलीको जवाफ माग गरेका छन्। प्रधानमन्त्रीको जवाफ नआएसम्म संसद अवरोध कायम राख्ने विपक्षी दलको अडानका कारण संसद बैठक प्रभावित बनेको हो। सदनको अवरोध खुलाउन सभामुख देवराज घिमिरेले पहल गरे पनि सहमति भने हुन सकेको छैन।
कुलमान घिसिङलाई पदबाट हटाउने विषयमा विपक्षी दलको अवरोधकै कारण राष्ट्रिय सभाको बैठक स्थगित भएको छ। बिहिबार बसेको बैठकमा विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाएको विषयलाई लिएर विपक्षी दलहरूले अवरोध गरेपछि बैठक स्थगित भएको हो। बैठक सुरु हुने बित्तिकै विपक्षी दलका सांसदहरूले उठेर विरोध जनाएका थिए। त्यसपछि राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले राष्ट्रिय सभा सदस्य विदुराम भूषाललाई बोल्न समय दिनुभएको थियो। भूषालले संसदमा प्रधानमन्त्रीले जवाब दिनुपर्छ भन्ने मागलाई सुनवाई नभएकाले विरोध गर्नु परेको बताउनुभयो। कुलमानलाई हटाउने निर्णय मन्त्री परिषदको भएकाले प्रधानमन्त्रीले नै यसमा विषयमा जवाब दिनुपर्ने उहाँको भनाइ छ। उहाँले संसदमा उठेका विषयलाई प्रधानमन्त्रीले गम्भीर रूपमा नलिएको पनि आरोप लगाउनुभयो।
संसदमा आएर प्रधानमन्त्रीले जवाफ दिनुपर्छ भन्ने मागलाई सुनवाई गरिएको छैन। यो निर्णय मन्त्री परिषदको निर्णय हो, त्यसले गर्दा यो प्रधानमन्त्रीको निर्णय हो। प्रधानमन्त्रीले यो निर्णय किन गर्नु पर्यो भन्ने कुराको जवाफ दिनुपर्छ। हाम्रो संविधानको धारा 76 को उपधारा 10 बमोजिम प्रधानमन्त्री सङ्घीय संसदप्रति उत्तरदायी रहने व्यवस्था छ, सङ्घीय संसदप्रति जवाबदेही हुने व्यवस्था छ। तर हाम्रो वर्तमान सामान्य प्रधानमन्त्रीज्यूले संसदमा आएर जवाफ दिने होइन, सार्वजनिक कार्यक्रममा गएर मैले जवाफ दिन आवश्यक छैन भन्ने आशय प्रकट गर्नुभएको आज सर्वत्र चर्चामा छ, मिडियामा आइरहेको छ। यो खालको संसदप्रति अनुत्तरदायी हुने, संसदमा उठेका विषयलाई गम्भीरतापूर्वक नलिने र आएर जवाफ पनि नदिने जुन खालको व्यवहार प्रधानमन्त्रीज्यूले देखाउनु भएको छ, यो संविधान त गलत छ। संविधानले जुन सङ्घीय संसदप्रति उत्तरदायी हुनुपर्ने व्यवस्था गरेको छ त्यसको विपरीत छ। त्यसले गर्दा जबसम्म सामान्य प्रधानमन्त्रीज्यू आएर यो निर्णयका सन्दर्भमा यहाँ सदनमा उठेका विषयहरूको सम्बोधन गर्नुहुन्न तबसम्म यो संसदको यो सदन चल्न सक्दैन। यो नचलाइयोस् भन्ने हाम्रो सम्पूर्ण प्रतिपक्षी दलहरूको तर्फबाट म हार्दिक अनुरोध गर्दछु।
विपक्षी दलले अवरोध गरेपछि राष्ट्रिय सभाका सदस्य कृष्ण प्रसाद सिटौलाले बोल्न पाउनुपर्ने माग गर्नुभयो। त्यसपछि बोल्नका लागि समय पाउनु भएका सिटौलाले सरकारले ल्याएको अध्यादेशको प्रतिस्थापन विधेयक पारित गर्न राष्ट्रिय सभाका सबै सदस्य गम्भीर हुनुपर्ने बताउनुभयो। उहाँले विपक्षी दलले विधेयकलाई पारित गर्ने समय क्रस गर्न खोजेको देखिएको पनि जिकिर गर्नुभयो।
विधेयकको बारेमा हामीहरू छलफल गर्दैछौँ। संविधानले अध्यादेश स्वीकृत भइसकेपछि जुन प्रतिस्थापन विधेयक आउँछ त्यो 60 दिनभित्रमा प्रमाणीकरण भइसक्न पर्छ। प्रतिनिधि सभाबाट पारित गरेर यहाँ पठाएको छ। हामीले अब यो विधेयकको बारेमा के गर्ने हो भनेको प्रक्रिया अवरुद्ध गर्ने हो भने 60 दिनभित्र पनि यसलाई हामी निष्कर्षमा नपुर्याउने हो भने यो पुरै राष्ट्रिय सभाले चाहिँ के छ भनेदेखि यो विधेयकहरू पारित गर्ने समयलाई पुरै क्रस गर्न खोजेको देखिन्छ। त्यस कारणले अध्यक्षज्यूसँग मेरो एकदम हम्बल रिक्वेस्ट छ, मैले कुनै जवाफ दिन खोजिरहेको छैन। यहाँ म संविधानभित्र कुरा गरिराखेको छु र कस्तो परम्परा बसाउने त्यो पनि मैले कुरा गरिरहेको छु। मैले प्रतिपक्षका साथीहरूले उठाउनुभएको कुरामा कुनै तथ्यमा बसेर मैले जवाफ दिन खोजेको छैन, तर संवैधानिक प्रश्नमा मेरो एउटा सुझाव दिन चाहन्छु अध्यक्ष महोदयलाई। हाम्रो यहाँ सबैको आग्रह छ, सबैको तर्फबाट म आग्रह गर्न चाहन्छु यताको साइडबाट, त्यो के भनेदेखि प्रतिस्थापन विधेयक प्रमाणीकरण हुने नहुने अवस्थामा पुग्न दिनु हुँदैन राष्ट्रिय सभाले। यो सरकारको निजी विषय भन्दैन, अब यो राष्ट्रिय सभाको चाहिँ विषय हो, हाम्रो साझा विषय हो। यो पारित होला, यो संशोधन होला, यो असफल होला, त्यो आफ्नो ठाउँमा छ। तर यसको प्रक्रियालाई नै रोकेर 60 दिन क्रस गर्ने गरिकन राष्ट्रिय सभा गयो भनेदेखि हामीले आफ्नो दायित्व निर्वाह नगरेको ठहर्छ। त्यस कारण हामी आफ्नो दायित्व निर्वाह गर्ने कुरा हामी चुक्नु हुँदैन भन्ने मेरो एउटा सुझाव राख्न चाहन्छु यो बेन्चको सबै साथीको तर्फबाट।
राष्ट्रिय सभा अध्यक्ष दाहालले विधेयक अघि बढाउनु पर्ने भएकाले बसेर सदन सञ्चालनका लागि सहयोग गर्न आग्रह गर्नुभएको थियो। तर विपक्षी दलले विरोध कायमै राखेपछि उहाँले एक घण्टाका लागि बैठक स्थगित गर्नुभयो।
राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले कुलमान प्रकरणमा प्रधानमन्त्रीको जवाब नआएसम्म सदन चल्न नसक्ने बताउनु भएको छ।
बिहिबार संसद भवन बानेश्वरमा संचारकर्मीसँग कुरा गर्दै शाहीले कुलमानलाई पदबाट हटाउनुको कारणबारे प्रधानमन्त्रीले जवाब दिनुपर्ने भन्दै सडक र सदनबाट आन्दोलन गरिरहेकाले जवाब नआएसम्म सदन चल्न नसक्ने बताउनु भएको हो। सरकारले गलत गर्ने र जनतालाई जवाब दिन नसक्ने गलत प्रवृत्तिले निरङ्कुशतन्त्र देखिएको उहाँले बताउनुभयो। शाहीले देश र जनताको विषयवस्तुको जवाब दिनुपर्ने कर्तव्य प्रधानमन्त्रीको भएको जिकिर गर्नुभयो।
सरकारको प्रमुख प्रधानमन्त्रीले यो कुलमान घिसिङका विषयमा किन हटाइयो, के का लागि हटाइयो, यसको जवाफ चाहिँ संसदको रोस्टमबाट दिनुपर्छ भनेर हामीले निरन्तर आवाजहरू उठाउँदै आइरहेका छौँ र अहिले पनि यही माग हो। यो माग परिपूर्ति नहुँदासम्म र यो माग अगाडि नबढाउँदासम्म राष्ट्रिय प्रजातन्त्र पार्टीले यसको जवाब माग्छौँ भनेर हामी सडक र सदनबाट मागिरहेको अवस्था छ। र प्रधानमन्त्रीले आएर जवाब दिनुभयो भने, सरकारले यसको जवाब दियो भने, कारणसहित जवाब दियो भने त्यसपछि हामी विचार गरौँला के गर्ने। तर सरकारले चाहिँ गलत गर्ने तर जनतालाई चाहिँ जवाब दिन नसक्ने जुन प्रवृत्तिको विकास भएको छ, त्यो प्रवृत्तिको विकासले चाहिँ निरङ्कुश तन्त्रको एउटा नयाँ पालना अगाडि बढेको देखिन्छ। देश र जनताका आवाजका विषयवस्तुहरू दिनुपर्ने उहाँको कर्तव्यको कुरा हो। यो कुनै तपाईँको कुनै कसैलाई त्यो दया देखाएको कुरा होइन। प्रधानमन्त्रीको कुर्सीमा बसिसकेपछि देश र जनताको आवाज र देश र जनताको मागको जवाब चाहिँ प्रधानमन्त्रीले दिनुपर्ने हुन्छ। हामीले संविधानमा, संसदको नियमावलीमा स्पष्ट लेखेका छौँ। के लेखेका छौँ भने सरकार संसदप्रति उत्तरदायी हुने भनेर लेखेका छौँ। भने संसदमा उठेका विषयवस्तु सरकारले जवाब दिनुपर्ने हुन्छ। कि त हामीले त्यो नियमावलीमा लेख्नु हुन्थेन, लेखिसकेपछि त्यसको जवाब प्रधानमन्त्रीले दिनुपर्छ। प्रधानमन्त्रीले आलोकाचो टिप्पणी गर्दै मैले दिइहालेँ भनेर बाहिर पार्टी प्यालेसमा गएर नाच्ने, त्यहाँ गएर दिने होइन, संसदको रोस्टमबाट दिनुपर्छ। यसको जवाब चाहिँ अब चाहिएको छ।
उहाँले सरकार संसदप्रति उत्तरदायी हुने भएकाले सदनमा उठेका विषयमा जवाब दिनुपर्ने स्पष्ट पार्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेशहरूलाई प्रतिस्थापन गर्ने विधेयकलाई रोक्न विपक्षी दलले संसद अवरोध गरेको बताउनु भएको छ। बिहिबार ललितपुरमा महिला उद्यमी महासंघको 8औं अन्तर्राष्ट्रिय महिला उद्यमी व्यापार मेला उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले चैत्र 18 गतेभित्र अध्यादेशहरूलाई प्रतिस्थापन गर्ने विधेयक पारित गर्नुपर्ने अवस्थामा त्यसलाई प्रभावित पार्न विपक्षी दलले सदन अवरोध गरेको बताउनु भएको हो। उहाँले नचाहिएको विषयमा अत्तो थापेर विपक्षीबाट सदन अवरुद्ध गरेको टिप्पणी गर्नुभयो। प्रधानमन्त्री ओलीले आन्दोलनका नाममा के के हुँदैछ भनेर आतंक सिर्जना गर्न खोजिएको समेत बताउनुभयो। 10-15 हजार मान्छेका जुलुस सधैँ निस्कने भन्दै चैत्र 15 गते केही पनि नहुने उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले बेकारका कुरामा नलागी देशको विकासमा ध्यान केन्द्रित गर्नुपर्ने उल्लेख गर्नुभयो। उहाँले पञ्चायतकालमा निकै पछाडि परेको मुलुक अहिले चौतर्फी विकासको क्रममा अघि बढेको र आफूले सरकारको नेतृत्व गरेका समयमा ठूला र रणनीतिक महत्वका आयोजना अघि बढेकाले निराश हुनुपर्ने अवस्था नरहेको बताउनुभयो।
नचाहिएको अत्तो थापेर विषय न सिसय सदन अवरुद्ध। के भयो अरे भन्दा कर्मचारी सरुवा भयो कि कर्मचारी हटाइयो कि निकालियो कि। फेरि कस्ता मान्छेले भन्दा त्यहीँबाट हुर्किएर आएको मान्छेलाई निकालेर रिटायर भएको मान्छेलाई ल्याएर त्यहाँ राख्ने मान्छेले अहिले न्यायका कुरा गर्नु अनि नन इस्युलाई इस्यु बनाएर संसद चल्न नदिनु। अध्यादेशहरू यो 18 गतेभित्र पास भएनन्, हस्ताक्षर भएन राष्ट्रपतिबाट भने त्यो असफल हुन्छ। फेरि कानुनविहीनतामा देश पस्छ। यो 2 महिना हामीले कानुनबाट अगाडि बढाइसकेका थियौँ, फेरि कानुनविहीनतामा देश पस्छ। त्यो कुरा बुझी बुझिकन अदालतलाई दबाब दिनका लागि एउटा कर्मचारीका पक्षमा के किन अन्याय भयो भनेर नन इस्युलाई इस्यु बनाएर झुटो प्रशंसा, झुटो गाली, गाली गर्नुपर्नेलाई झुटो गाली, प्रशंसा गर्नुपर्नेलाई झुटो प्रशंसा। यहाँ केही मान्छेहरूले प्रमिथस बनाएर एउटा कर्मचारीको व्याख्या गरेर कुदेका छन्। प्रमिथस ल्यायो के पृथ्वीमा आएको थियो अघिल्लो 4 वर्ष, त्योभन्दा अगाडि सँगै उहाँको जागिरे जीवन अघिल्लो 4 वर्ष पनि उहाँले त्यहीँ काम गर्नुभएको थियो। अनि पछिल्लो पल्ट चाहिँ नियुक्ति गरेका भोलिपल्ट उहाँले लाइटर पाले जस्तो, लाइटरबाट आगो निकाले जस्तो झिलिक्क पारेर बिजुली निकालेर झलल्ल नेपाल पार्नुभयो। के गफ हुने, यति गजबको त उपन्यास पनि हुँदैन।
प्रमिथस अनि संसद अवरोध, कानुन बन्न नदिने, जानी जानिकन देशलाई कानुनबाट भ्याकुममा राख्ने। अब यस्ता खालका क्रियाकलापहरूमा लागेपछि अहिले पनि लागिरहेका छन् मान्छे। कोही देशलाई अगाडि बढेको देशलाई फेरि पछाडि फर्काउने ती काम गरिरहेका छ, गर्न खोजिरहेका छ। हुने कुरा त्यो होइन, तर अस्तव्यस्तता, अविश्वास, आशंका, अन्यल, असुरक्षा भाव। सरकार सडकमा निस्क्यौँ के हुने हो के होइन। एउटा एम्बेसीले अनावश्यक रूपमा एउटा नोटिस नै जारी गर्यो, कुनै पनि बेला कर्फ्यू लागू हुन सक्छ, ठुला जुलुस निस्किँदैछन्, बाहिर ननिस्किनु। त्यो ग्लोबल्ली एउटा चाहिँ नै अनावश्यक प्रचारको कुरा मात्रै हो। वास्तवमा त्यस्तो केही पनि होइन। 10-15 हजारका जुलुस नेपालमा निस्किया निस्किन्छन् त सधैँ, भोलि पनि निस्कन्छ। त्यसलाई पहाड बनाइरहनु पर्ने कुनै आवश्यकता छैन। तर यो नेपाल हो, यहाँ यस्तो भोम्पु बजाइएको छ कि भोलि केही हुँदैछ, केही हुँदैछ भोलि। एउटा भ्रिकुटी मण्डपमा जुलुस निस्किएर सभा हुन्छ, एउटा कोटेश्वरमा सभा हुन्छ, हुने त्यति हो। यो सभा त सधैँ हुने गरेकै हो, त्यति नै हुन्छ भोलि पनि। अब यहाँ एउटा हेभोक छ, एउटा टेरर छ, एउटा त्रास छ, के के न हुन्छ भने त्यस्तो केही होइन। यस्ता कुराहरूबाट हामी वास्ता नगरेर हाम्रो विकासका काममा, निर्माणका काममा, देश विकासको कुरामा अगाडि बढ्नुपर्दछ।
चैत्र 18 गतेसम्म चल्ने मेलामा महिला उद्यमीद्वारा उत्पादित नेपाली वस्तुहरूको प्रदर्शनी राखिएको छ। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले कुलमान प्रकरणमा प्रधानमन्त्रीको जवाफ माग गरेर संसद अवरुद्ध गर्नु उचित नभएको बताउनु भएको छ। बिहिबार संसद भवनमा संचारकर्मीसँग कुरा गर्दै महामन्त्री शर्माले कुलमान घिसिङको विषय अदालतमा गइसकेका कारण संसद अवरोध गरिरहने कुरा उचित नहुने बताउनु भएको हो। सरकारले गरेको हरेक निर्णयको जवाफ प्रधानमन्त्रीले सदनमा आएर दिनुपर्ने नजिर बसाउन नहुने उहाँले बताउनुभयो। यद्यपि शर्माले कुलमानलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाउनु गलत भएको बताउनुभयो। शर्माले आफू र अर्का महामन्त्री गगन थापाले पार्टीका पदाधिकारीका साथै प्रधानमन्त्री र मन्त्रीलाई कुलमानलाई नहटाउनका लागि सुझाव दिएको जिकिर गर्नुभयो।
सरकारले भर्खरै विद्युत प्राधिकरणको एमडीबाट कुलमान घिसिङलाई हटाउने जो निर्णय गर्यो, यो निर्णयको विपक्षमा संसदमा प्रमुख प्रतिपक्षी दल र अरूले त बोलिरहेकै छन्। हामी सरकारमै सहभागी भएकाहरू पनि कतिपयले यसमा विमति राखिरहेका छौँ। खास गरी सरकारले तीनवटा कारणले अहिले कुलमान घिसिङलाई हटाउनु हुँदैन थियो। पहिलो कारण त उहाँको केही महिनाको पदावधि मात्रै बाँकी थियो र सरकारले त्यसमा सहिष्णुता राखेन, केही समय पर्खिएन भन्ने सन्देश गएको छ। दोस्रो चाहिँ स्वयं सरकारले केही सकारात्मक पहल कदमीका साथ केही अध्यादेश मार्फत केही महत्त्वपूर्ण कुराहरू लिएर आएको थियो, जसलाई राष्ट्रिय सभा समेतबाट पारित गरिराखेर यो 19 चैत्रभित्रमा सम्माननीय राष्ट्रपतिबाट प्रमाणीकरण गर्नु छ। अब यो कुलमान घिसिङको प्रकरण आइसकेपछि यसले संसदलाई अवरोध गर्दै गर्दा ती अध्यादेशहरूलाई विधेयकका रूपमा पारित गरेर राष्ट्रपतिबाट प्रमाणीकरण गर्ने सन्दर्भमा यसले असर गरेको छ। तेस्रो कारण चाहिँ अहिले त्यसै पनि नागरिक पङ्क्तिमा अनेक असन्तुष्टि भइरहेको बेलामा सरकारले त्यो असन्तुष्टिलाई कसरी विश्वासमा लिने भन्ने कुरातर्फ आफूले सकारात्मक सन्देशहरू प्रवाह गर्न ध्यान दिनुपर्थ्यो, तर सरकारले गरेको निर्णयले त्यो असन्तुष्टिमा केही घिउ हाल्ने काम गरेको छ। त्यसकारण यो तीनवटा कारणले सरकारले अहिले कुलमान घिसिङलाई हटाउनु हुँदैन थियो। अर्को चाहिँ यो प्रकरणमा खास गरी नेपाली काङ्ग्रेस पार्टीका हामी दुई महामन्त्रीमाथि पनि नागरिक पङ्क्तिको गुनासो सामाजिक सञ्जालहरूबाट, मिडियाहरूबाट हामीले हेरेका छौँ। पार्टीको पदाधिकारी बैठकमा पनि हामीले भनेका थियौँ कि अहिलेको बेलामा कुलमान घिसिङलाई हटाउनु हुँदैन। मन्त्रीज्यूलाई पनि ध्यानाकर्षण गराएका थियौँ र सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि ध्यानाकर्षण गराएका थियौँ। तर पनि यो निर्णय भयो। महामन्त्रीहरूले भन्दा भन्दै पनि यो निर्णय भएको भनेर चाहिँ सामाजिक सञ्जालमा सोध्दै गर्दाखेरि मैले केही स्पष्ट गर्नुपर्छ भने निश्चय नै मन्त्रीहरू, काङ्ग्रेसका मन्त्रीहरू पार्टीको महामन्त्री अन्तर्गतै हुन्छन्। कुन सन्दर्भमा भन्दा पार्टीगत सन्दर्भमा मन्त्रीहरूभन्दा माथि महामन्त्री हुन्छन्। तर जब सरकारको सवाल आउँछ मन्त्रीभन्दा माथि महामन्त्री होइन, मन्त्रीभन्दा माथि प्रधानमन्त्री हुन्छन्। त्यसैले अहिले जे निर्णय भएको छ, यो निर्णय हुँदै गर्दाखेरि हामीले नगर्नुहोस्, गर्नुहुन्न भन्ने हो, यो गर्न उचित हुन्न भन्ने हो। त्यहाँसम्मको सन्दर्भमा हामीले गम्भीरतापूर्वक यो विषय भनेका थियौँ। अब यस पछाडिको विषय के आउँछ अन्तिममा भने संसद प्रतिपक्षले अवरुद्ध गरेको छ र प्रधानमन्त्रीले संसदमा जवाब दिनुपर्छ भनेको छ। यसबारेमा मेरो जम्मा टिप्पणी के छ भने यो विषय अब अदालतको विषय भइसक्यो। सम्मानित अदालतमा गइसकेको विषयको सन्दर्भमा संसद अवरोध गरिरहने कुरो उचित हुँदैन जस्तो मलाई लाग्छ, पहिलो कुरो। दोस्रो कुरो, सरकारले जवाब दिनुपर्छ, प्रधानमन्त्रीले जवाब दिनुपर्छ भन्ने प्रतिपक्षको भनाइमा पनि मेरो जम्मा यति टिप्पणी छ। कुलमानजीलाई हटाएको विषय गलत भयो भन्नुहोस्, पुनर्बहाली गर भन्नुहोस्, अदालतबाट पुनर्स्थापित हुनुहोला भनेर कामना गर्नुहोस्, यो निर्णयको विरुद्धमा बोल्नुहोस्, यो आफ्नो ठाउँमा छ। तर सरकारले गरेको हरेक निर्णयको सन्दर्भमा प्रधानमन्त्रीले संसदमा जवाब दिने भन्ने नजिर बसायौँ भने चाहिँ यसले भोलिको लागि एउटा सकारात्मक चाहिँ नजिर बस्दैन। त्यसैले सरकारले आफू अन्तर्गतको कसैलाई हटाउँदै गर्दाखेरि त्यो हटाएको सन्दर्भमा प्रश्नहरूको सामना गर्ने विषय एउटा हो, तर प्रधानमन्त्रीले जवाब दिने भन्ने कुराको सन्दर्भमा चाहिँ कम्तीमा प्रधानमन्त्री भइसक्नुभएका व्यक्तित्व कमरेड प्रचण्डले यसलाई उठाउनु हुँदैन थियो भन्ने लाग्छ। किनभने सरकारमा हामी अघि पछि छौँ, भोलि पनि सरकारहरू बन्छन्, यो सरकार छ, भोलि अरू सरकारहरू आउँछ। सरकारहरूले गरेका निर्णयहरूको सन्दर्भमा, खास गरी कर्मचारीहरूको बारेमा गरेको निर्णयको सन्दर्भमा चाहिँ प्रधानमन्त्रीले प्रत्येक निर्णयमाथि संसदमा उभिएर दिने जवाब दिने परम्परा चाहिँ नबसाउँ। फेरि पनि म दोहोऱ्याएर भन्छु, सरकारले अहिलेको बेलामा कुलमान घिसिङलाई हटाउने भन्ने जुन निर्णय गर्यो, यो निर्णय गर्नु हुँदैन थियो। तीनवटा कारण मैले बताइसकेँ। अब मलाई लाग्छ कि यो संसदको विषय, सार्वजनिक बहसको विषय, सडकको विषय भन्दा पनि सम्मानित अदालतको विषय हो। अदालतले उहाँलाई जुन रूपमा चाहिँ निर्णय दिन्छ, अदालतले जे फैसला गर्छ त्यसलाई कुलमान घिसिङले पनि मान्नुहुन्छ, सरकारले पनि मान्छ, हामीले पनि मान्नेछौँ।
उहाँले केही महिना मात्रै पदावधि बाँकी रहेका समयमा कुलमानलाई हटाउने निर्णयले सकारात्मक सन्देश जान नसकेको धारणा राख्नुभयो। विपक्षीका अवरोधका कारण प्रतिस्थापन विधेयक पारित गर्न समेत जटिलता उत्पन्न भएको बताउनुभयो।
प्रधानमन्त्री केपी शर्मा ओलीले संक्रमणकालीन न्याय सम्बन्धी दुई आयोगका कामलाई सफल बनाउन सरकारका तर्फबाट आवश्यक सबै सहजीकरण हुने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। जवाफदेहिता निगरानी समिति र द्वन्द्व पीडित संगठनले बिहिबार काठमाडौँमा आयोजना गरेको संक्रमणकालीन न्याय सम्बन्धी राष्ट्रिय सम्मेलनमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले संक्रमणकालीन न्याय सम्बन्धी दुई आयोग यसअघि सफल हुन नसकेको भन्दै अब समीक्षा गरी आगामी दिनका कामलाई सफल बनाउन सबै लाग्नुपर्नेमा समेत जोड दिनुभयो। उहाँले पीडितलाई न्याय र परिपूरण दिन सरकार सक्रिय रहने उल्लेख गर्नुभयो। उहाँले विगतमा भएको अनावश्यक र अनुचित हिंसालाई अब उपरान्त यस्तो नहुने सुनिश्चितता गर्दै शान्ति प्रक्रियालाई निष्कर्षमा लान संक्रमणकालीन न्याय सम्बन्धी कानूनलाई संसदबाट सहमतिमा पारित गराइएको पनि जानकारी गराउनुभयो। 18 वर्षसम्म शान्ति प्रक्रियाले पूर्णता प्राप्त नगर्दा अन्तर्राष्ट्रिय स्तरमा मुख देखाउन लाज लाग्ने अवस्था भएकै कारण गम्भीर हुनुपर्ने पनि उहाँले बताउनुभयो। जनयुद्धलाई अहिले पनि उत्सव मनाउने वा सार्वजनिक बिदा दिएर मनाउन खोज्ने कुराहरू गरिरहन आवश्यक नरहने भन्दै उहाँले यस्ता कुराहरूले पीडितलाई झन पीडित बनाउने तर्क गर्नुभयो। संक्रमणकालीन न्याय सम्बन्धी काम र सरकारको कुनै निकायको कर्मचारी हटाएको विषय तुलना योग्य नभएकाले त्यस्ता अनावश्यक विषयलाई जोडेर प्रस्तुत नगर्न उहाँले आग्रह गर्नुभयो।
अगाडि पनि आयोगहरू थिए र आयोगहरूमाथि हामीले कामका लागि दबाब दिएका हौँ, तर त्यसमा अहिले म जान चाहन्न। आयोगहरू सफल हुन सकेनन्, दुर्भाग्यको कुरा हो। के के आइपऱ्यो आयोगहरू जानुन्, तर सफल भएन। यो साह्रै नराम्रो कुरा भइथ्यो। यसपल्ट जुन आयोग निर्मित हुनेछ अथवा हुनेछन्, दुईटा आयोग टिआरसी सम्बन्धी र डिसापियर सम्बन्धी सफल हुनेछन् मैले विश्वास लिएको छु। अलिक ढिलो भयो, यस क्रममा पनि ढिलो भयो। दुई दुईटा छनौट समिति हामीले बनायौँ, ती छनौट समिति सफल भएनन्। किन सफल भएनन् त्यसको पनि बेग्लै कुरा होला, तर हामीले आफैले बनाएका छनौट समितिहरूलाई असफल हुन दिनु हुँदैन र छनौट समितिले निष्पक्ष ढङ्गले खोज्ने, सिफारिस गर्ने काम र यस सन्दर्भमा नियुक्तिको काम पनि यस कामको उद्देश्य यसको मर्म यससँग नेचर मिल्ने खालका व्यक्तिहरू, कमिटमेन्ट भएका व्यक्तिहरू र क्षमता भएका व्यक्तिहरू खोजेर यस कामको जिम्मा दिनुपर्छ र उहाँहरूलाई पुराका पुरा सहयोग सबैतिरबाट हुनुपर्दछ र सफल हुन्छ भन्ने मैले विश्वास लिएको छु। र सफल बनाउनका लागि प्रधानमन्त्रीको हैसियतमा म भन्न चाहन्छु, मेरो पुराका पुरा सकारात्मक क्रियाकलाप रहनेछ, व्यवहार रहनेछ। विगतमा नेपालले भोग्न नपर्ने अनावश्यक अनुचित हिंसा भोग्यो। एउटा कुरामा अलिकति शङ्का लाग्छ, अहिले पनि त्यस हिंसालाई फेरि ग्लोरिफाई गर्ने कुरा, त्यसमा छुट्टी मनाउने कुरा, बाजा बजाउने धुमधाम गर्ने कुरा किन भइरहेको छ? हामी यो बेठिक भवन र शान्ति प्रक्रियामा आएका छौँ, शान्ति प्रक्रियालाई टुङ्गो लगाउने भन्दैछौँ। हामी देखिराखेका छौँ ती क्रियाकलापले मान्छेहरू भिक्टिम भएका छन्। देशभरि हजारौँको सङ्ख्यामा मान्छेहरूको पीडा छ, आँसु छ, हजारौँको सङ्ख्यामा ज्यान गयो, हजारौँ अङ्गभङ्ग भए, हजारौँले वैधव्य बिहोर्नु पर्यो, हजारौँ टुरा टुरी भए, अहिले पनि अपाङ्गताको स्थिति बिहोर्नु परिराखेको छ। एउटा क्रन्दन छ, पीडा छ, त्यसमा मलम लगाउनु पर्ने ठाउँमा अहिले फेरि हामी किन ग्लोरिफाई गरिराखेका छौँ? फेरि त्यसलाई के उधम गरेका थियौँ हामीले, राम्रो गरेका थियौँ हामीले, यही हो राम्रो। यस भ्रमबाट मुक्त हुनुपर्दछ। आफ्नै काम पनि हिजो बेठिक भयो भने हामीले बेठिक गरिएछ भनेर जनताका अगाडि आत्मआलोचक भएर पेश हुन सक्नुपर्छ। त्यो एउटा राष्ट्रिय गल्ती थियो, त्रुटि थियो, असामयिक कुरा थियो, त्यसलाई सच्याउनु पर्दछ। र अब उपरान्त यस्तो नहुने कुराको अलिकति रिस उठ्यो भने फेरि फेरि जाउँ त, फेरि यस्तो खालको हुनु हुँदैन। यो कुनै चान्चुने कुरा होइन नि, यो ख्याल ख्यालमा भन्ने कुरा होइन। फेरि बिसाएका हौँ, छोडेका छैनौँ, यस्तो खालको कुरा। र शान्ति प्रक्रिया मलाई त्यसमा डर छ। विलम्ब यसै मनोदशाले पनि भएको होला सायद विगतमा। म यसलाई सफल मात्रै पार्न चाहन्छु, श्रेय जति म बाहेक अरू सबैलाई दिन चाहन्छु। मलाई श्रेयको भोग होइन, श्रेय चाहिएन, सफल पारौँ यसलाई। शान्ति प्रक्रियामा सिफारिस समिति बनाऊ भनेर बोलाए। सिफारिस समिति बनाएपछि फेरि एकजना कर्मचारीले ठिक काम गरेन भनेर निकालिदिएछन्। यस्तो धोका भनेर कहाँबाट जोडियो यो? कहाँबाट जोडियो? खेतमा पानी लगाउने कुरा र बाख्रो किनेको कुरा कहाँबाट जोडियो? अर्कै अर्कै कुरा हो त यो। शान्ति प्रक्रिया बेग्लै कुरा हो। कहाँ एउटा कर्मचारीले राम्रो काम गरेन भनेर कारवाही गरेछ सरकारले, अनि योसँग कहाँबाट कसरी जोडिन आयो भनेको। यस्तो कुराहरूमा अल्झिनु हुँदैन भन्छु म। र यस्ता कुराहरूबाट माथि उठेर हामी यस विषयलाई गम्भीरताका साथ लिनु पर्यो, सर्वाधिक महत्त्वका साथ यस विषयलाई लिनु पर्यो। अहिले नेपालमा हामीले अगाडि बढाउनु पर्ने दुईटा कुरा छन्, एउटा शान्ति प्रक्रियालाई टुङ्गो लगाउने, अर्कोतिर सुशासन र विकासको कामलाई अगाडि बढाउने।
प्रधानमन्त्री ओलीले जनताको संघर्षबाट प्राप्त संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेकाले मुलुक पछाडि फर्कन नसक्ने पनि स्पष्ट गर्नुभयो। उहाँले संक्रमणकालीन न्यायलाई टुङ्गोमा लान अन्तर्राष्ट्रिय समुदायको सहयोग र साथ प्राप्त भइरहनुपर्नेमा जोड दिँदै यस प्रक्रियालाई मौलिक तरिकाले समाधान निकाल्न नेपालले प्रयास गरिरहेको बताउनुभयो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले संक्रमणकालीन न्याय सम्बन्धी विषयलाई टुङ्गोमा पुर्याउन कंग्रेस प्रतिबद्ध रहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित संक्रमणकालीन न्याय सम्बन्धी राष्ट्रिय सम्मेलनमा बोल्दै सभापति देउवाले द्वन्द्वकालमा भएका मानव अधिकार उल्लङ्घनका घटनाहरूको छानबिन मार्फत सत्य तथ्य उजागर गरी पीडितलाई न्याय दिलाउँदै संक्रमणकालीन न्याय सम्बन्धी विषयलाई टुङ्गोमा पुर्याउन कंग्रेस प्रतिबद्ध रहेको बताउनु भएको हो। पीडितलाई न्याय दिने कुरामा दुई मत नरहेकाले वर्तमान सरकार शान्ति सम्झौताका बाँकी काम पूरा गर्न अघि बढिरहेको उहाँले बताउनुभयो। सभापति देउवाले संक्रमणकालीन न्यायका विषयलाई नेपालले आफ्नै घरभित्रबाट समाधान गरेर विश्वका लागि उदाहरणीय बन्न सक्नुपर्ने धारणा राख्नुभयो।
कालमा भएका मानव अधिकार उल्लङ्घनका घटनाको छानबिन मार्फत सत्य तथ्य उजागर गरी न्याय दिलाउन नेपाली काङ्ग्रेस सुरुदेखि नै प्रतिबद्ध रहिआएको छ। पीडितलाई न्याय दिने विषयमा हामीबीच कुनै मतभेद छैन, दुई मत छैन। वर्तमान सरकार शान्ति सम्झौताका बाँकी काम पुरा गर्ने अघि बढिरहेको छ। सङ्क्रमणकालीन न्यायका लागि नै सरकारले भर्खरै सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको पदाधिकारीको नियुक्तिका लागि सिफारिस समिति गठन गरिसकेको छ। सम्भवतः अब छिटै नै यो आयोगहरूले पूर्णता पाउनेछन्। आयोगले शान्ति सम्झौताका मर्म अनुसार सशस्त्र द्वन्द्वका क्रममा भएका मानव अधिकार उल्लङ्घनका विषयमा सत्य अन्वेषण गरेर न्याय दिलाउने नै छ। वर्तमान सरकार, राजनीतिक दलहरू पीडितलाई न्याय दिलाउने विषयमा स्पष्ट छौँ। सरोकारवाला पक्षसित पनि छलफल र अन्तर्क्रियाबाटै सत्य निरूपण हुने नै हो। यस विषयमा म तपाईँहरू सबैलाई विश्वास दिलाउन चाहन्छु। चाँडै गठन हुने चरणमा रहेको दुवै आयोगहरू स्वायत्त, विश्वसनीय र सक्षम हुनुपर्ने सन्दर्भमा द्वन्द्व पीडित एवं मानव अधिकार समुदायको चिन्ता र चासो अवश्य सम्बोधन हुनेछ। सरकारले गठन गरेको छनौट समितिले पीडितका अधिकारलाई केन्द्रमा राखेर पारदर्शी ढङ्गले सक्षम र योग्य व्यक्तिलाई सिफारिस गर्नेछ भन्ने मैले विश्वास लिएको छु। सत्य निरूपण तथा मेलमिलापका विषयमा सर्वोच्च अदालतले पनि एउटा मार्गदर्शक फैसला गरिसकेको छ। सर्वोच्चको फैसलाको सम्मान गर्दै त्यही भावनामा रहेर आयोगहरूले आफ्नो कारबाही अगाडि बढाउने छन्। सङ्क्रमणकालीन न्यायको विषयलाई हामी आफैले घरभित्रै सुल्झाउन सक्यौँ ताकि विश्वका अरू मुलुकका लागि पनि एउटा चाहिँ नै अनुकरणीय र मानक बन्न सकोस्। बृहत शान्ति सम्झौता अनुसार सङ्क्रमणकालीन न्याय दिलाएपछि नेपालले विश्वमाझ दीर्घकालीन शान्तिका मोडेल स्थापित गर्नेछ। यसले कतिपय द्वन्द्व मुलुकहरूले नेपालको शान्ति प्रक्रियाको मोडेल लागू गर्न पनि सक्नेछन् भन्ने विश्वास लिएको छु।
उहाँले संक्रमणकालीन न्याय सम्बन्धी आयोगको पदाधिकारीको नियुक्तिका लागि सिफारिस समिति गठन गरिसकेको भन्दै आयोगले शान्ति सम्झौताका मर्म अनुसार सशस्त्र द्वन्द्वका क्रममा भएका मानव अधिकार उल्लङ्घनका विषयमा सत्य अनुसन्धान सुरु गरेर न्याय दिलाउने विश्वास व्यक्त गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनका लागि एक हुनुको विकल्प नरहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा संक्रमणकालीन न्याय सम्बन्धी राष्ट्रिय सम्मेलनमा अध्यक्ष प्रचण्डले राजनीतिक दलहरूबीच पनि शान्ति प्रक्रियाका विषयमा कुनै विवाद नरहेको भन्दै शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनका लागि एक हुनुको विकल्प नरहेको बताउनु भएको हो। उहाँले संक्रमणकालीन न्यायको विषय राष्ट्रिय मुद्दा भएकाले यसमा अन्य राजनीतिक प्रभाव पर्न दिन नहुने जिकिर गर्नुभयो। प्रचण्डले संक्रमणकालीन न्यायका विषयमा कुनै राजनीतिक तिक्तता बढोस् भन्ने चाहना आफ्नो नरहेको पनि स्पष्ट पार्नुभयो। प्राविधिक, कानूनी र राजनीतिक उतार चढावका कारण शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन ढिलाइ भएको उहाँको भनाइ छ।
मैले शान्ति प्रक्रियालाई सफलतापूर्वक अगाडि बढाउनको निम्ति आफ्नो पार्टी बरु विभाजनको पीडाबाट गुज्रिन पर्छ भने पनि गुज्रोस्, तर शान्ति प्रक्रिया दुर्घटनामा चाहिँ नजाओस् भन्नको निम्ति धेरै जोखिम उठाएर हामीले सेना समायोजनसँग सम्बन्धित विषय या संविधान निर्माण प्रक्रियासँग सम्बन्धित विषयमा राजनीतिक तहमा समझदारी गर्ने प्रयास गरि नै राख्यौँ। म यति मात्रै स्मरण गराउन चाहन्छु यो कार्यक्रममा। अहिले पनि राजनीतिक दलहरूको बीचमा विवादहरू छन्। हामी प्रमुख दलहरू नै कोही सत्ता पक्षमा छौँ, कोही प्रतिपक्षमा छौँ, विवाद चलिराखेको छ, सदनमा बहस भइराखेको छ, थुप्रै थुप्रै कुराहरू छन्। यी तमाम विवाद र विमतिको बीचमा पनि शान्ति प्रक्रिया टुङ्ग्याउनु पर्छ भन्ने कुरामा इन प्रिन्सिपल हामी कहिले नै विवादमा भएनौँ।
कहिले प्राविधिक, मैले सुरुमा भने कहिले प्राविधिक, कहिले कानुनी र कहिले राजनीतिक उतार चढावहरू जो देशमा हुन्छन् त्यसको कारणले डिले त भयो, तर यो डिले योसँग सम्बन्धित प्रिन्सिपलमा विवाद भएको हुनाले डिले भएको भन्न मिल्दैन, त्यस्तो होइन। मैले जे कुरा भने यी कुराहरूमा चाहिँ राजनीतिक तहमा विमति चाहिँ होइन। त्यसै भएको हुनाले त चर्को राजनीतिक विमतिका बीचमा पनि झन्डै झन्डै राजनीतिक द्वन्द्व जस्तोको स्थितिमा पनि हामीले लामो समयदेखि बहसमा रहेको विधेयक संशोधनको कुरालाई सर्वसम्मत रूपले टुङ्ग्याउन सफल भयौँ। मैले अहिले फेरि भने, म अहिले फेरि राजनीतिक तहमा कुनै खालको तिक्तता यो विषयमा बढोस् भन्ने म चाहन्न, त्यसले फाइदा गर्दैन भन्ने छ मलाई। किन ढिलो भयो भन्नेमा मेरा आफ्ना त छन्, तर हामी अहिले राम्रो काम गरेका छौँ भने यस्तो बेलामा अब यो राम्रो कामलाई छिटोभन्दा छिटो एउटा निष्कर्षमा पुर्याउन हामी सबै एक हुनुको कुनै विकल्प छैन। र मैले आफ्नो ठाउँबाट चाहिँ भिक्टिमहरूको सबै खाले यौन हिंसामा परेका महिलाहरूको पनि प्रतिनिधिमूलक मात्रै होइन, धेरैसँग मैले संवाद गरेको छु, उहाँहरूको पीडालाई नजिकबाट बुझ्ने कोसिस गरेको छु। एकपटक त हाम्रो नेपाली कङ्ग्रेसका सभापति मान्य शेरबहादुर देउवाजी प्रधानमन्त्री भएको बेलामा एउटा ठुलै टिम, यौन हिंसा पीडित महिलाहरूको ठुलै टिम उहाँ र म सँगै बसेर पनि छलफल गरेका छौँ, उहाँहरूका कुरा सुनेका छौँ। हामी सुन्दा सुन्दै अलि बढी भावुक पनि हामी भएका थियौँ र त्यति बेला प्रधानमन्त्रीजीले यो विषयलाई हामी गम्भीर रूपले लिन्छौँ र तपाईँहरूलाई न्याय परिपूरणको व्यवस्था गर्छौँ भनेर हामीले, उहाँले पनि मैले पनि प्रतिबद्धता व्यक्त गरेका थियौँ। त्यही हामी सबै खाले भिक्टिमहरूका कुरा हामीले सुनेका छौँ र त्यसलाई सम्बोधन गर्नुपर्छ भन्ने कुरामा हामी कसैको विमति छैन। अब यो शान्ति प्रक्रिया चाहिँ ढिलो हुनुमा धेरै कारणहरू छन्, मैले त भनिहालेँ, केही टेक्निकल, केही पोलिटिकल, केही चाहिँ कानुनी भनेर। तर यसको इन्टरनेसनल आयामहरू पनि छन्, अन्तर्राष्ट्रिय आयामहरू पनि छन्। उतार चढावका बावजुद हामीले जे गरेका छौँ त्यो विश्वकै लागि पनि एउटा राम्रो रेफरेन्स हुने गरिकन शान्ति प्रक्रिया हामीले अगाडि बढाएका छौँ। यसको रिकग्निसन होस् र यसको नेतृत्वकर्ताहरूलाई इन्टरनेसनल्ली एउटा राम्रो सम्मानको वातावरण होस् भन्ने पनि म चाहन्छु।
प्रचण्डले नेपालको शान्ति प्रक्रिया धेरै हदसम्म आफ्नो मौलिकता अनुसार सफलताको साथ अगाडि बढिरहेको महसुस भएको धारणा पनि राख्नुभयो। उहाँले पीडितहरूलाई न्याय दिने कुरालाई प्राथमिकता दिएर मात्र शान्ति प्रक्रियालाई दिगो बनाउन सकिन्छ भन्ने कुरामा कुनै अन्यल नरहेको पनि बताउनुभयो। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेपालको अर्थ राजनीतिक गम्भीर संकटमा रहेको टिप्पणी गर्नुभएको छ। रिपोर्टर्स क्लब नेपाल दाङले बिहिबार घोराहीमा आयोजना गरेको कार्यक्रममा उहाँले संविधानले राजनीतिक अधिकार स्थापित गरे पनि अहिलेको शासकीय स्वरूपले अपेक्षा अनुसार काम गर्न नसक्दा प्रत्यक्ष निर्वाचित राष्ट्रपति अबको आवश्यकता रहेको समेत बताउनु भएको हो। प्रत्यक्ष निर्वाचित कार्यकारी भएमा सरकार स्थिर रहने र देशमा आर्थिक विकास संस्थागत हुने उहाँले बताउनुभयो। राष्ट्रिय सहमति जुटाएर निर्वाचन प्रणाली सुधार गरेर अघि बढ्नु अहिलेको आवश्यकता रहेको बताउँदै उहाँले प्रत्यक्ष निर्वाचित राष्ट्रपति बनाउनु पर्ने, प्रत्यक्ष निर्वाचित प्रदेश मुख्यमन्त्री हुनुपर्ने, प्रत्यक्ष निर्वाचित संघीय र प्रदेश सांसद हुनुपर्ने तर्क गर्नुभयो। अध्यक्ष भट्टराईले देशमा राजतन्त्र आउने कुनै आधार नरहेको तर्क समेत गर्नुभयो।
के कुरा गरेका थियौँ त्यति बेलादेखि नै, किनकि म त एउटा अर्थ राजनीतिको विद्यार्थी पनि हुँ र एउटा लामो रुचि पनि देशको र क्षेत्रीय शक्ति सन्तुलन परिवर्तनमा रुचि पनि राख्छु। त्यसरी हेर्दाखेरि चाहिँ हाम्रा केही गम्भीर संरचनात्मक समस्या अझै बाँकी छन्। जब शरीरमा रोग लाग्छ, भित्र रोग छ भने त बाहिर त खटिराको रूपमा, ज्वरोको रूपमा, अनेक रूपमा आइरहेको छ पटक पटक, त्यसलाई मलमपट्टि लगाएर झारफुक गरेर त ठिक हुँदैन। संरचनात्मक जुन रोग हो अथवा जुन क्यान्सर भएको कुन के तहको क्यान्सर हो त्यो भइसकेको छ भने तपाईँले जतिसुकै बाहिर झारफुक गरे पनि त्यो निको हुँदैन, झन् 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 बदलिँदै जान्छ। त्यसैले नेपालको अर्थ राजनीति गम्भीर सङ्कटमा छ, त्यसको समाधान खोज्नुपर्छ जे भनेका थियौँ त्यही अहिले भइरहेको छ। र एउटा पहिलो कुरो त दुई पटक निर्वाचन भयो, संविधान जारी भएपछि दुवै पटक सरकार एकचोटि त झन्डै दुई तिहाईको जस्तो पनि बन्यो, तर पूर्ण कार्यकाल त्यसले पुरै गरेन। किनकि यो चाहिँ मिश्रित खालको जुन संसदीय प्रणाली अपनायौँ त्यसले हुन्थ्यो त्यस्तै नै। त्यसैले प्रत्यक्ष निर्वाचित कार्यकारी नभएसम्म यो अस्थिरता आउँछ। अस्थिरता भएपछि रोगको उपचार होइन कि झन् थप रोग थपिन्छ जुन भनेका थियौँ त्यही अहिले भइरहेको छ। त्यो जे जति अहिले घटना छन् त्यसैको नै अभिव्यक्ति हो। र हामीले के लाग्छ भने नेपालमा हामीले ढिलो या छिटो, जति छिटो गर्छ उति राम्रो, एउटा राष्ट्रिय सहमति बनाएर प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली केन्द्रमा, प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री प्रदेशमा र पुनः समानुपातिक तर प्रत्यक्ष निर्वाचित संसद र प्रदेश सभा बनायौँ भने राष्ट्रपति र मुख्यमन्त्रीले विज्ञहरूबाट लिएर मन्त्री परिषद चलाउँछ र त्यसले चाहिँ राम्रो काम गर्छ, सुशासन काम गर्छ, भ्रष्टाचार रोक्छ र छिटो विकास समृद्धि आउँछ। र पुनः समानुपातिक जुन व्यवस्थापिका संसद हुन्छ, प्रदेश सभा हुन्छ, त्यसले चाहिँ राम्रो ऐन कानुनहरू बनाउँछ र सरकारलाई पनि नियमन र नियन्त्रणमा राख्छ। यो तरिका नै ठिक हुन्छ भन्ने कुरा फेरि पुष्टि भएको छ र हाम्रो पार्टीले त्यो विषयलाई नै एउटा मुख्य विषय बनाएर एउटा अभियानात्मक ढङ्गले जाने भन्ने हामीले सुरुवात गरेका छौँ। र अस्ति चैत 6 गते मात्रै नै हामीले सानै भए पनि काठमाडौँबाट त्यो अभियान सुरु गरेका छौँ। उयो टाउकाको ओखती नाइटोमा लाग्यो भन्ने हाम्रो उखान छ, रोग एकापट्टि लागेको छ अर्कोतिर त्यो उपचार गरेर हुन्छ। त्यसैले अब त्यो भूत भइसकेको राजतन्त्र जसले देशलाई चाहिँ हजारौँ वर्षसम्म चाहिँ बर्बादीमा राख्यो, संसारको सबभन्दा पिँधमा पुर्यायो, त्यसलाई बल्ल बल्ल जनताले यत्रो बलिदान गरेर हटाएका छन्। अब त्यसलाई फेरि फिर्ता गर्ने भने त्योभन्दा मूर्खता के हुन्छ? त्यो असम्भव कुरो हो, सम्भव पनि छैन, आउँदा पनि त्यो आउँदैन। अनावश्यक ढङ्गले हामीले जुन बहस अहिले भइरहेको छ त्यसलाई हामीले खारेज गर्नुपर्छ, पुरै खारेज गर्नुपर्छ र जनतालाई आश्वस्त पार्नुपर्छ। लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई रक्षा गर्दै यसमा टेकेर अपूर्णतालाई पूर्णता दिने नै अबको कार्यभार हो। कुनै पनि बहानामा त्यो मृत मरिसकेको चिज कहाँ आउँछ? भूत भएर मात्रै आउँछ, फर्किँदै फर्किँदैन। मरिसकेको चिज फर्कन्छ, त्यो त इलुजन भ्रम मात्रै नै हो।
उहाँले अहिलेको व्यवस्थामा समस्या भन्दा पनि व्यक्तिमा केही समस्या भएको हुँदा उनीहरू सचिनुपर्ने बताउनुभयो। भट्टराईले नेपाल विद्युत प्राधिकरणमा कुलमान घिसिङले राम्रो काम गरिरहेकाले पूरा अवधि काम गर्न दिएको भए राम्रो हुने भन्दै सरकारले किन हटायो भन्ने कुरा सरकारले नै जान्ने कुरा भएको टिप्पणी गर्नुभयो।
नवौं भक्तपुर औद्योगिक सांस्कृतिक पर्यटन कृषि तथा व्यापार महोत्सव चैत्र 28 गतेदेखि सुरु हुने भएको छ। भक्तपुरको प्रसिद्ध बिस्का जात्राको अवसरमा औद्योगिक शान्ति नेपाल संस्था र मध्यपुर बोइज ब्यान्डको आयोजनामा चैत्र 28 गतेदेखि वैशाख 7 गतेसम्म महोत्सवको आयोजना गरिएको हो। बिहिबार भक्तपुरमा पत्रकार सम्मेलन गर्दै आयोजकले महोत्सवमा दैनिक जीवनमा प्रयोग आउने दैनिक उपभोग्य सामग्रीहरू, खाद्यान्न सामग्रीहरू, भाँडाकुँडाका साथै विभिन्न प्रकारका लत्ता कपडाहरू, जुत्ताहरू, कृषि तथा हस्तकलाका सामग्रीहरू बिक्रीका लागि राखिने जानकारी दिएको छ। 150 स्टल रहने मेलामा करिब 5 लाख भन्दा बढीले अवलोकन गर्ने अपेक्षा गरिएको महोत्सवका संयोजक दीपक थापाले जानकारी दिनुभयो।
बिस्का जात्राको अवसरमा औद्योगिक शान्ति नेपाल संस्था र मध्यपुर बोइज ब्यान्डले आयोजनामा नौ भक्तपुर औद्योगिक सांस्कृतिक पर्यटन कृषि तथा व्यापार महोत्सव 2081-82 को आयोजना गर्दैछौँ। ऐतिहासिक सांस्कृतिक एवं पर्यटकीय क्षेत्र भक्तपुर सल्लाघारीको तीनकुने स्थित खुल्ला चौरमा विगत वर्ष जस्तै यो वर्ष पनि यही चैत 28 गतेदेखि वैशाख 7 गतेसम्म महोत्सव सञ्चालन हुनेछ। महोत्सवमा दैनिक जीवनमा प्रयोग आउने दैनिक उपभोक्ता सामग्रीहरू, खाद्यान्नका सामग्रीहरू, भाँडाकुँडा साथै विभिन्न प्रकारका लत्ता कपडा, जुत्ता, कृषि तथा हस्तकलाका सामग्रीहरू बिक्रीका लागि राखिनेछन्। भक्तपुर औद्योगिक उत्पादनको प्रदर्शनी, सूचना तथा विज्ञान प्रविधिको प्रदर्शनी, अटोमोबाइल प्रदर्शनी, आधुनिक कृषि औजार प्रदर्शनी तथा बिक्री हुनेछ। मोबाइल इलेक्ट्रोनिक सामानहरूको व्यापार र प्रदर्शन एवं बिक्रीका लागि स्टल रहनेछ भने हामीले महोत्सवमा साना बालबालिकाको लागि बाल उद्यान सञ्चालन गर्दैछौँ। ड्रागन ब्रेक डान्स now तथा विभिन्न प्रकारका बच्चाका खेलौनाहरू स्टलहरू रहनेछन्। साथमा रोटेपिङ, रेन्जर, मारुति सर्कस समेत सञ्चालन हुनेछ। पर्यटकीय गतिविधिमा स्थानीय खाना महोत्सवको साथै दैनिक रूपमा राष्ट्रिय कलाकारहरूको सङ्गीत प्रस्तुत हुनेछ। राष्ट्रिय स्तरका कलाकारहरूले हास्य व्यङ्ग्य तथा फेसन ऱ्याप तथा नृत्य र नृत्य प्रतियोगिताको महोत्सवमा थप आकर्षक बन्ने हामीले विश्वास लिएका छौँ।
महोत्सवमा बालबालिकाहरूका लागि बाल उद्यान, ड्रागन ब्रेक डान्स, विभिन्न खेलौना स्थल, रोटेपिङ रेन्जर तथा मारुति सर्कस जस्ता मनोरञ्जनात्मक कार्यक्रमहरू समावेश गरिने बताइएको छ। राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले संवैधानिक राजसंस्थाको पुनर्स्थापनाका लागि निरन्तर आन्दोलन गर्ने जनाएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै समितिले संवैधानिक राजसंस्थाको पुनर्स्थापना, सनातन हिन्दू अधिराज्यको पुनर्स्थापना, संघीयता खारेजी र भ्रष्टाचार नियन्त्रण र सुशासनका लागि निरन्तर आन्दोलन गर्ने जनाएको हो। चैत्र 15 गते काठमाडौँमा प्रदर्शन गरेपछि चैत्र 17 गतेदेखि आन्दोलनका थप कार्यक्रमलाई अघि बढाइने संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले जानकारी दिनुभयो। समितिले संयुक्त जनआन्दोलन समितिको कमान्डरको जिम्मेवारी दुर्गा प्रसाईलाई दिएको उहाँले बताउनुभयो। उहाँले 2047 को संविधानलाई आधार मानेर 72 को संविधानका सकारात्मक प्रावधानलाई समेट्दै प्रमुख राजनीतिक पक्षहरूबीच सहमतिको बाटो बनोस् भन्ने चाहना रहेको जिकिर गर्नुभयो। यसबाट संविधान र व्यवस्था दुवैमा संरचनागत पुनरावलोकन गर्न सकिने उहाँको भनाइ छ।
निषेधात्मक सोच, आग्रह, नियत एवं दुराशयको आडमा हुने वा गरिने परिवर्तन राष्ट्र र जनताको स्वार्थ र हित अनुकूल हुँदैन भन्ने ज्वलन्त उदाहरण आज नेपालमा विद्यमान अवस्था र परिस्थिति हो। लोकसम्मति वा जनमतको सम्मान एवं कदर नेपाली राष्ट्र संस्थाको धर्म र परम्परा दुवै हो। जनमतको सम्मान र कदर गर्दै श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम साथैबाट नेपाली जनताको एकता र अखण्डताको प्रतीकको रूपमा रहिआएको श्रीपेच संविधान सभाको लोकमतलाई शिरोधार्य गर्दै नेपाली जनतालाई सुम्पी बक्सेको थियो। यो शाश्वत सत्य हो कि जनमत थिर र अपरिवर्तनीय हुँदैन। समय, परिस्थिति र घटनाक्रम सापेक्ष हुन्छ, अर्थात् परिवर्तनशील छ। हिजो गणतन्त्र खोजेका सार्वभौम सत्ताका मालिक नेपाली जनताले आज पुनः राज संस्था खोजेका छन्। जनमत थिर र अपरिवर्तनीय स्वरूप र प्रकृतिको हुँदैन भन्ने ज्वलन्त उदाहरण हो नेपालको वर्तमान जनमत। तर यहाँ यो पनि स्पष्ट हुनुपर्छ कि नेपाली जनताको चाहना राजतन्त्र अथवा राजाको शासन होइन, राजनीतिभन्दा माथिको अभिभावकीय भूमिकाको संवैधानिक राज संस्था मात्र हो। संवैधानिक राज संस्थाकै परिकल्पना गरिएकोले राज संस्था सँगसँगै देशमा राजनीतिक दलहरूको अस्तित्व रहनु पर्छ र त्यसका लागि बिना कुनै धनजनको क्षति वर्तमान राजनीतिक दलहरू शान्तिपूर्ण रूपमा सहमतिमा जानुपर्छ भन्ने हाम्रो मान्यता हो। अहिले केही कोणबाट राज संस्थावादीहरू सक्रिय राजतन्त्रका निम्ति प्रयासरत छन् भन्ने गलत भाष्य निर्माण गर्ने प्रयास भइरहेको छ। आम नेपाली जनताले विश्वव्यापी मानव अधिकारका मूल्य मान्यतालाई सम्मान गर्ने र जनताको सर्वोच्चतालाई आत्मसात गर्ने राज संस्था खोजेका हुन् भन्नेमा हामी स्पष्ट छौँ। आन्दोलन परिचालन समिति अन्तर्गत एउटा उच्चस्तरीय कार्यदल पनि रहनेछ। साथसाथै आवश्यक उपसमितिहरू गठन भएका छन्। नवगठित संयुक्त जनआन्दोलन समितिमा जनकमान्डरको जिम्मा दुर्गा प्रसाईलाई दिएको छ। उहाँको नेतृत्वको महाअभियानले राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समिति गठन गर्नु पूर्व नै भोलि चैत्र 15 गतेदेखि सुरु हुने गरी घोषणा गरेको आन्दोलनलाई संयुक्त जनआन्दोलन समितिले अपनत्व लिएको छ। त्यसलाई पूर्ण रूपमा सफल बनाउन हामीले आफ्नो दायित्व सम्झिएका छौँ। सो सम्मेलनलाई देश विदेशमा बस्ने सम्पूर्ण नेपालीले साथ र समर्थन दिनुहुनेछ तथा सम्भव भएसम्म आन्दोलन स्थलमै सरिक हुनुहुनेछ भन्ने विश्वास लिएका छौँ।
संयोजक सुवेदीले हिजो गणतन्त्र खोजेका जनताले अहिले पुनः राजसंस्था खोजेको उल्लेख गर्दै राजनीति भन्दा माथिको अभिभावकीय भूमिकामा संवैधानिक राजसंस्था आवश्यक रहेको धारणा राख्नुभयो। सुवेदीले पछिल्लो चरणमा धेरै पक्षबाट सबैलाई एकताबद्ध गरेर अघि बढ्न आफूलाई आग्रह भएपछि 87 वर्षको उमेरमा पनि सबैलाई संयोजन गर्ने जिम्मेवारी वहन गर्ने निर्णय लिएको बताउनुभयो। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले कुलमान घिसिङको विषयमा अदालतमा गइसकेकाले सदन अवरुद्ध गर्नु उचित नभएको बताउनु भएको छ। बिहिबार संसद भवन बानेश्वरमा संचारकर्मीसँग कुरा गर्दै प्रमुख सचेतक बर्तौलाले अदालतमा प्रवेश गरेको विषयलाई सदनमा उठान गर्नु संविधान विपरीत भएको समेत बताउनुभयो। प्रधानमन्त्रीले जवाब नदिएसम्म संसद चल्न दिन्न भन्ने विपक्षी दलले संविधान विपरीतको काम गरेको उहाँले बताउनुभयो। उहाँले कुलमानका विषयमा विभागीय मन्त्री वा उपप्रधानमन्त्रीले जवाब दिने जानकारी गराए पनि विपक्षी दलले अस्वीकार गरेको जानकारी दिनुभयो।
प्रमुख प्रतिपक्षले लगातार हाउस हिजोदेखि अवरोध गर्दै आउनुभएको छ। कुलमान घिसिङका विषय लिएर एउटा गम्भीर प्रश्न के सिर्जना भयो भने एउटा सहसचिव लेभलको कर्मचारी जससँग जोडेर हाउस 2 दिन लगातार जसरी बन्द गर्नुभयो, यसले प्रमुख प्रतिपक्ष र विद्युत प्राधिकरणका एमडीको बीचको कनेक्सन के हो भन्ने कुरा एउटा गम्भीर रहस्यमय भएको अवस्था यसले विद्यमान भयो र उहाँहरूले यसका बारेमा जवाफ दिनका लागि देशका प्रधानमन्त्रीलाई हाउसमा बोलाउनु भएको छ। म यहाँहरूलाई भन्न चाहन्छु, नेपालको संविधान बमोजिम, संविधानको धारा 105 बमोजिम सरकारले गरेको निर्णय, त्यो निर्णयबाट आफूलाई अन्याय परेको भने सम्बन्धित व्यक्ति अदालत गइसकेको अवस्थामा अदालतको क्षेत्राधिकारको विषय बनेको यो विषयलाई सामान्य प्रधानमन्त्रीज्यूले संसदबाट जवाफ दिनुपर्छ भन्ने कुरा त्यो न्यायसङ्गत भएन, संविधान बमोजिम भएन। उहाँको अध्यक्षतामा बसेको क्याबिनेट, त्यो क्याबिनेटले गरेको निर्णय, त्यसबाट परेको असर र अन्यायका बारेमा जब सम्बन्धित व्यक्ति अदालत जान्छ भने त्यसका बारेमा के हो भनेर चाहिँ संसदबाट आएर बोल्ने कुरा यो संविधानले अनुमति दिँदैन। त्यसकारण प्रधानमन्त्रीलाई बोलाउने कुरा, प्रधानमन्त्री नआएसम्म हाउस चल्न दिन्न भन्ने कुरा यो चाहिँ संविधान विपरीतको काम चाहिँ प्रमुख प्रतिपक्षबाट भएको छ। हामीले आज प्रमुख प्रतिपक्षलाई भन्यौँ, विभागीय मन्त्री आएर जवाफ दिने कुरा उहाँहरूले अस्वीकार गर्नुभयो। त्यसो हो भने प्रधानमन्त्रीको तर्फबाट देशका उपप्रधानमन्त्रीज्यूले आएर सम्बोधन गर्नुहुनेछ। उपप्रधानमन्त्रीको तहबाट आएर तपाईँहरूले संसदमा जिज्ञासा जुन ढङ्गले राख्नु भएको छ, प्रश्न जुन ढङ्गले उठाउनु भएको छ, यो विषयलाई उहाँले त्यहाँ जवाफ दिनुहुनेछ भन्ने कुरा हुँदा पनि उहाँहरूले उपप्रधानमन्त्रीको तहबाट सम्बोधन गर्ने कुरा, जहाँ प्रधानमन्त्रीको बिहाफबाट उहाँले बोल्नुहुन्छ, यो पनि नमान्ने कुराले के देखाउँछ भन्दा सरकारलाई असहजतातर्फ लैजाने, असहयोग गर्ने र सरकारले संसदमा दर्ता गरेको विशेष गरी प्रतिस्थापन विधेयकलाई फेल गराउने, निष्क्रिय बनाउन भूमिका निर्वाह गर्ने यो प्रायबाट प्रमुख प्रतिपक्ष हिँडेको देखियो। यसले उहाँहरूले दुराशयुक्त यो जे व्यवहार गरिरहनु भएको छ यसले हामीलाई दुखित तुल्याएको छ। यो बेठिक छ, उहाँहरूले यो सच्याउनुपर्छ भन्ने हाम्रो आग्रह छ। थप छलफल फेरि पनि गर्ने कुरा यो बिचमा हामी गर्छौँ। भोलिको बैठकमा कम्तीमा पनि यी परिस्थितिहरू बुझेर प्रमुख प्रतिपक्षले हाउसलाई सहज ढङ्गले अगाडि बढाउनका लागि भूमिका खेल्नुहुनेछ भन्ने हाम्रो विश्वास छ। हस्, thank you.
विपक्षी दलको क्रियाकलाप सरकारले ल्याएको प्रतिस्थापन विधेयकलाई निष्क्रिय बनाउन लगाउनका लागि उद्यत देखिएको उहाँको भनाइ छ। होटल व्यवसायी महासंघको 12औं वार्षिक साधारण सभा यही चैत्र 16 गते शनिबार काठमाडौँमा हुने भएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महासंघले 12औं वार्षिक साधारण सभाका विषयमा जानकारी गराएको हो। साधारण सभामा देशैभरिका आबद्ध प्रदेश संघहरू 57 जिल्लाका 97 संघहरूबाट करिब 300 प्रतिनिधिको सहभागी रहने महासंघले जनाएको छ। त्यस्तै साधारण सभा अघि चैत्र 15 गते महासंघको सचिवालय र केन्द्रीय कार्य समिति बैठक आयोजना हुने महासंघका अध्यक्ष दिनेश कुमार चुकेले जानकारी दिनुभयो।
पर्यटनसँग सम्बन्धित मागहरूलाई समेत साधारण सभामा उठान गर्ने उहाँले बताउनुभयो। होटल क्षेत्रले वार्षिक 6 खर्ब 60 करोड कारोबार गर्दै आएकोमा नेपाल सरकारलाई प्रत्यक्ष अप्रत्यक्ष कर बापत 60 अर्ब बुझाउँदै आएको अध्यक्ष चुकेले बताउनुभयो। नेपालको अर्थतन्त्रमा होटल क्षेत्रले महत्वपूर्ण योगदान पुर्याउँदै आइरहेको भए पनि यस क्षेत्रले राखेका मागहरूको भने सरकारले बेवास्ता गर्दै आइरहेको उहाँको गुनासो छ।
वार्षिक कारोबार रु 6 खर्ब 60 करोड छ भने नेपाल सरकारलाई प्रत्यक्ष र अप्रत्यक्ष कर बापत रु 60 अर्ब बुझाएका छौँ। हामी होटल व्यवसायीहरूको दैनिक बास बस्ने क्षमता 1.5 लाख बेड 10 लाख बेड रहेका छन्। यसर्थ देशको अर्थतन्त्रमा होटल व्यवसाय महासङ्घ नेपालले प्रमुख योगदान दिँदै आइरहेको छ। तर नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारबाट होटल व्यवसायी महासङ्घ नेपालसँग आबद्ध सहकार्य तथा आवश्यक सहकार्य तथा प्रस्तुत गरेको सुझाव सल्लाहहरूलाई कार्यान्वयन पक्षमा सकारात्मक रहेको छैन भने हामी महासङ्घ, प्रदेश, जिल्ला तथा इकाइ होटल व्यवसायी सङ्घहरू निरन्तर रूपमा देशमा रोजगारी, कृषि उत्पादनको खपत हामीले गर्ने गरेको, राष्ट्रिय उद्योगको उत्पादनमा हामीहरूको व्यवसायहरूले निर्माण तथा दैनिक उपभोगको रूपमा पर्याप्त मात्रामा प्रयोग गरेको र राष्ट्रिय जीडीपी कुल ग्राह्य उत्पादनमा हाम्रो व्यवसायको योगदान उल्लेख्य रहेको छ। हामी बीच पर्यटन ऐन, पर्यटन नीति व्यवसायमुखी नभएको, वार्षिक बजेटहरू पर्यटन शीर्षकमा विनियोजित रूपमा रहे तापनि महासङ्घको धारणा अनुरूप पर्यटन प्रवर्धनमा सही बजेट प्रयोगमा नआएको र यही व्यवसायबाट रोजगारीमा विदेश पलायन भएका नेपाली दाजुभाइहरूबाट उल्लेख्य विदेशी विनिमय आइरहेको सन्दर्भमा देशको सबै क्षेत्रमा विभिन्न तालिमहरू प्रदान गरी व्यवसायीहरू र कामदारहरूलाई दक्ष बनाउनको लागि पर्याप्त बजेट व्यवस्थापन गरी नियमित तालिमको व्यवस्था गर्न जोरदार माग रहेको छ। 81 चैत्र 15 गते महासङ्घको सचिवालय बैठक र केन्द्रीय कार्य समिति बैठक हुनेछ। देशैभरका आबद्ध सङ्घहरू, प्रदेश सङ्घहरू 57 जिल्ला गरी जम्मा 97 सङ्घहरूबाट करिब 300 प्रतिनिधिहरू सहभागी रहनेछ र चैत्र 16 गते 12औं वार्षिक साधारण सभा होटल क्रिस्टल पशुपति गौशाला काठमाडौँमा हुनेछ।
महासंघले पर्यटन ऐन, पर्यटन नीति व्यवसायमुखी नभएको, वार्षिक बजेटहरू पर्यटन विकास विनियोजित रूपमा रहे तापनि महासंघको धारणा अनुरूप पर्यटन प्रवर्धनमा सही बजेट नभएको जनाएको छ। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दिरहनुहोला सरोकार टेलिभिजन। नमस्कार।